नमस्कार, म क्षितिज सुवेदी। यो क्लासमा बाइनोमियल थ्योरमको यो मिडिल टर्म निकाल्ने क्रममा छु। है, मसँग यहाँनिर दुईवटा क्वेसन छ। यो क्वेसन सल्भ गर्ने क्रममा अब यो मिडिल टर्म भनेको के भन्दा नर्मली बिचको टर्म हो मिडिल टर्म भने है। त्यो अब मिडिल टर्म, अब यहाँनिर मिडिल टर्ममा चाहिँ दुईवटा एउटा कुरा के याद गर्नुपर्छ, जस्तै कुनै पनि जस्तै ए प्लस बीको होल स्क्वायरको कुरा गऱ्यो भने स्क्वायर चाहिँ यसको एक्सपान्सन गर्दा a square plus 2ab plus b square आयो। पावर 2 छ भने एक्सपान्सन गर्दा कतिवटा टर्म आयो? 3। यसै यदि ए प्लस बीको क्युबको चाहिँ एक्सपान्सन गर्ने a cube plus 3a square b plus 3ab square plus b cube, भनेपछि यो कतिवटा टर्म आयो? 1 2 3 4। भनेपछि क्युब छ भने फोरवटा टर्म आयो। हामी प्रिभियस क्लासमा पनि यो के गरेको थियौँ भने एनवटा टर्म छ भने एनभन्दा प्लस 1 भएर एउटा टर्म आउँछ भनेर हामीले प्रिभियस क्लासमा पनि कुरा गरेको थियौँ यसको, होइन? भनेपछि जतिवटा पावर छ, जति पावर छ त्योभन्दा प्लस 1 भएर नम्बर अफ टर्म भन्छ। भनेपछि एक्सपान्सन गर्दाखेरि जस्तै यहाँ पावर 2 हुँदा तिनवटा टर्म हो, 3 हुँदा चारवटा टर्म हो, 4 हुँदा पाँचवटा टर्म आउँछ। त्यही भएर एनवटा टर्म छ नि, एन प्लस 1 गरेर टर्म आउँछ। एन प्लस 1 गरेर टर्म आउँदा मिडिल टर्म निकाल्नु पऱ्यो। अब मिडिल टर्म गर्दा हामीसँग सपोज 1 2 3 4 5 यदि कुनै एउटा जस्तै बाइनोमियल एक्सपान्सनको एक्स प्लस ल वाइ के भन्नु, एक्स प्लस वाइको पावर 4 भन्यो भने नि पावर 4 छ, एक्सपान्सन गर्दा कतिवटा टर्म आउनुभयो? 5वटा, 1 2 3 4 5। अब बिचमा त कुन टर्म पर्ने भयो? बिचमा यो टर्म होइन, भनेपछि 1 2 3 थर्ड टर्म बिच हुनुभयो, भनेपछि एउटा मात्र मिडिल टर्म हुन्छ। तर यसकै सट्टा यदि एक्स प्लस वाइको पावर चाहिँ सपोज 5 छ भने 5 पावरको एक्सपान्सन गर्दा 6वटा टर्म भयो, 1 2 3 4 5 6। तर अब बिचमा त ठ्याक्कै एउटा मात्र टर्म हुँदैन, अब यतापट्टि यो बिचमा दुईवटा टर्म हुने भयो केसमा। त्यही भएर अब यदि के छ भने मिडिल टर्म निकाल्दाखेरि पावर हाम्रो जस्तै इभनमा छ भने इभनमा पावर छ भने एउटा मात्र मिडिल टर्म हुने भयो, किनभने जस्तै पावर 4 भयो भने त्यसको एक्सपान्सन गर्दा 5वटा टर्म हुने भयो, तर 5को बिचमा एउटा मात्र टर्म हुने भयो। अथवा पावर 6 छ भने 6 गर्दा 6 प्लस 1 हुने भयो, 7वटा टर्म हुने भयो र त्यसको बिचमा एउटा मात्र टर्म पर्ने भयो। तर यसकै सट्टा पावर अडमा छ, जस्तै 5मा छ, 7मा छ, 9मा छ, 11 छ भने अडमा पावर छ भने त्यसको एक्सपान्सन गर्दा केमा आउनुभयो? इभनवटा टर्म आउनु भयो। इभनवटा टर्म भनेपछि बिचमा दुईवटा टर्म पर्ने भयो। जस्तै यदि पावर 8 थियो भने पावर सपोज 7th थियो भने 7को एक्सपान्सन गर्दा 8वटा टर्म हुने भयो, 1 2 3 4 5 6 7 8वटा टर्म हुने भयो। भनेपछि बिचमा त अब यो दुईवटा टर्म हुने भयो होइन, भनेपछि first term, second term, third term, fourth, fifth, sixth, seventh, eighth term हुने भयो। भनेपछि यो केसमा दुईवटा हुने भयो। त्यससट्टा यदि पावर 8मा थियो भने त 8मा हुँदा त 9वटा टर्म हुन्छ, 1 2 3 4 5 6 7 8 9। भनेपछि अब बिचमा एउटा मात्र टर्म हुने भयो कि 1 2 3 4 यो बिचमा पनि भयो, फेरि 1 2 3 4 हुने भयो। भनेपछि यो केसमा फोर्थ टर्म मात्र हुने भयो, middle term, sorry fifth term मात्र हुने भयो। भनेपछि अब त्यही अनुसार हामीले फर्मुला डिराइभ गर्नु पऱ्यो यसमा होइन। अब फर्मुला डिराइभ गर्दाखेरि नर्मली के हुने भने यदि बाइनोमियल एक्सपान्सनको चाहिँ पावर कति छ भन्दा इभनमा छ भने चाहिँ यो एउटा मात्र मिडिल टर्म हुने भयो, अडमा छ भने चाहिँ दुईवटा मिडिल टर्म हुने। अब कसरी निकाल्ने भन्दा यदि इभन छ भने त नर्मली अब यो केसको लागि if an is even यो सिङ्गल मिडिल टर्म हुने भयो, किनभने यसको एक्सपान्सन गर्दा एन प्लस 1 आउँछ, यो एन प्लस 1 भनेको अड भनेपछि यसको लागि फर्मुला कति भन्नु त? अब नर्मल जनरल टर्मको फर्मुला हामी कसरी लेख्छौँ? जनरल टर्म टिएन भनेको टिआर प्लस 1 भन्यो भने टिआर प्लस 1 भनेको अब यो एनसिआर ए को पावर एन माइनस are अनि एक्सको पावर are लेख्छौँ। भने जस्तै यो आर प्लस 1 भने एक कन्भर गर्छ। अब नर्मली यहाँनिर मैले इक्जाम्पल के कुरा गरेँ, जस्तै मसँग अहिले एक्सको पावर यो 4 छ भनौँ न, 4 भन्यो भने पाँचवटा एक्सपान्सन हुने भयो। एक्सपान्सन चाहिँ यो टर्म भनेको त कुन हो? First, second, third, fourth, fifth, third term हो। थर्ड टर्म कसरी आउँछ भन्दा एन डिभाइड बाई 2 भनेको जस्तै अहिले 4 छ, 4 डिभाइड बाई 2 भनेको 2 प्लस 1 भनेपछि थर्ड टर्म भयो, अनि 1 घट्दै जान्छ। त्यही भएर यस्तो केसमा मिडिल टर्मको फर्मुला कति हुन्छ भन्दा यो T n by 2 plus 1 हुन्छ। र यसको एक्सपान्सन गर्दा अब नर्मली यो एन्सर बनायो भने एनसी एन बाई 2 अथवा यसलाई सजिलो तरिकाले यसलाई यसरी लेख्न पाइन्छ भने चाहिँ एन आर पनि लेख्न पाइन्छ भने चाहिँ अब यो केसमा सी एन आरको भ्यालु एन बाई 2 भयो अनि ए को power n minus n by 2 अनि एक्सको पावर एन बाई 2 भनेपछि C n n by 2 ए को power n minus n by 2 भनेको एन बाई 2 बाहेक र अनि एक्सको पावर एन बाई 2। यो मिडल टर्म हो। के केसमा यदि हाम्रो एन चाहिँ के हुन्छ इभनमा छ नि। अब if n is odd double middle term हुन्छ, टु दुईटा मिडल टर्म हुन्छ भनेपछि दुईटा मिडल टर्म हुन्छ। अब यो दुईटा मिडल टर्म कति कति हुन्छ भन्दा अब नर्मली इक्जाम्पल गरेर बुझौँ न। जस्तै यदि यो एक्स प्लस वाईको पावर 5 भने यसको 1 2 3 4 5 6 वटा टर्म आउँछ भनेपछि एउटा यो थर्ड टर्म मिडल टर्म हुन्छ, अर्को यो फोर्थ टर्म मिडल टर्म हुन्छ। तर यसको लागि बनाउँदा कसरी फर्मुला बनाउन सकिन्छ नि, मिडल टर्म हामी यसरी लेख्छौँ कि जस्तै एउटा 5 minus 1 by 2 plus 1 होइन, भनेपछि यो 5 बाई 2 भनेको त्यहाँ त 4 divide by 2 plus 1 भनेपछि त 4 divide by 2 2 plus 1 भनेको थर्ड टर्म। अर्को चाहिँ कति हुन्छ त, अर्को चाहिँ T 5 plus 1 divide by 2 plus 1 भनेपछि 5 प्लस 1 भनेको 6, 6 डिभाइड बाई 2 भनेको 3, 3 प्लस 1 भनेको फोर्थ टर्म। त्यही भएर अब यसको लागि फर्मुला बनाउँदा एउटा हुनुभयो T n plus 1 by 2 plus 1 अथवा एउटा माइनस हुनुलाई एउटा माइनस हुनुभयो होइन। भनेपछि यसको लागि गर्दा सी यो एन अनि n minus 1 by 2 ए को power n minus n minus 1 by 2 into एक्सको power n minus 1 by 2। अब यसलाई यो सिम्प्लिफाई गर्न सकिन्छ, टु एन माइनस हुन्छ भनेको यो C n n minus 1 by 2 अनि ए को पावर टू एलसिएम भयो, two n minus n plus 1 भनेपछि एउटा कति भयो त एन प्लस 1 बाई 2 भयो, एक्सको पावर एन माइनस 1 भयो। अर्को चाहिँ कति भयो त T n plus 1 by 2 plus 1 हुन्छ, भनेपछि यो चाहिँ C n n plus 1 by 2 ए को power n minus n plus 1 by 2 अनि यो एलसिएम लिएर टू हुने भयो, टु एन माइनस भनेपछि यो चाहिँ यसमा चाहिँ माइनस माइनस यो प्लस भएको छ नि, यसले चाहिँ माइनस गर्दा माइनस हुने जस्तै two n minus n minus 1 भनेपछि टु एन माइनस एन भनेको एन माइनस 1 भनेपछि सिधै एन माइनस 1 बाई 2 लेखेको मैले यही अनुसार, अनि इन्टु एक्सको power n plus 1 by 2 भनेपछि यो मिडल टर्म हो। भनेपछि यो मिडल टर्म अनुसार हामीले नर्मली यो कन्सेप्ट यसरी डिटर्माइन गरे पनि यो कुन चाहिँ टर्म हुन्छ यति चाहिँ बुझ्यो भने यो यति टर्म बुझिसकेपछि त जनरल टर्मकै फर्मुला हो। भनेपछि जस्तै अब यहाँनिर मलाई अहिले क्वेसनमा के छ त अन्त फाइन्ड गर्न पाइन्छ मिडल टर्म। जस्तै फर्स्ट पार्टमा यहाँ मिडल टर्म निकाल्न पाइन्छ x plus 1 by 18, x plus 1 by एक्सको power 18 भनेपछि यो पार्ट गरौँ न, एक्स प्लस 1 बाई एक्सको पावर 18 भनेपछि त यहाँ कति भयो 18 छ। भनेपछि एक्सपान्सन गर्दा कति टर्म हुने हो, एक्सपान्सन गर्दा 18 प्लस 1 भनेको 19 वटा टर्म हुने हो। भनेपछि सिङ्गल मिडल टर्म हुने हो। भनेपछि अब मिडल टर्म कति लेखाएको थिएँ त मैले भन्दा n by 2 plus 1 भनेको 18 बाई 2 प्लस 1 भनेको मिडल टर्म कति हो त टी यो 9 प्लस 1 भनेपछि 19वटा टर्म भने जस्तै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 भने मिडल टर्म पनि भयो 1 2 3 4 5 6 7 8 9 10। यतापट्टि साइडमा 9वटा 1 2 3 4 5 6 7 8 9, यतापट्टि साइडमा 1 2 3 4 5 6 7 8 9, यतापट्टि 9 भनेपछि यो मिडल टर्म हो, 10 टर्म हो। अनि कसरी निस्किँदो रहेछ भन्दा n divide by 2 plus 1 भनेपछि यसको त जनरल फर्मुला अनुसार जी टी 9 प्लस 1 टर्म भनेको कति भयो त यही जनरल फर्मुलाबाटै आउँछ कि एन भनेको 19 सी 9 1 घटेर आउने हो, अनि ए को ठाउँमा एक्सको power 19 minus 9 into 1 by एक्सको power are भनेको 9 हो। भनेपछि 19 सी 9 यो एक्सको पावर 19 माइनस 9 भनेको 10 अनि 1 अपन एक्सको पावर 9 भनेपछि 19 सी 9 एक्सको पावर 10 यहाँ 9 भनेपछि एक्सको पावर 1 यति मात्र भयो। यो मिडल टर्म हो होइन। अब यो 19 सी 9 को भ्यालु निकाले पनि भयो, 19 सी 9 भनेको अब ठुलो नम्बर आउँछ 9 2 3 7 8 आउँछ, त्यहाँदेखि यसलाई यति लेखिरहेको भयो। यो केस भयो मिडल टर्म, एउटा मात्र मिडल टर्म हुँदा। अब यहाँ दुईवटा मिडल टर्म भयो कुन केसको भन्दा यो यसमा चाहिँ कति कति दिएको छ त्यसलाई भन्दा अब 2x plus 1 by एक्सको पावर 17 छ भनेपछि यसको एक्सपान्सन गर्दा त कति भयो 17 प्लस 1 भनेको 18वटा टर्म आउने भयो। अब 18वटा टर्म भनेपछि त 18 भनेपछि त अब नर्मली बुझौँ न होइन, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18, 18वटा टर्म भनेपछि त अब ठ्याक्कै यसमा बिचमा पर्दैन। त्यसरी 1 2 3 4 5 6 होइन 18वटा भनेपछि त यसमा अहिले 19वटा हुँदा बिचमा ठ्याक्कै परेको थियो भनेपछि अब अहिलेको कन्डिसन अनुसार हामीले गर्ने भने कसरी पार्नु पऱ्यो भन्दा एउटामा n minus 1 divide by 2 भनेपछि एउटा फर्स्ट मिडल टर्म कति हुने त भन्दा टी एन प्लस 1 अथवा एन माइनस 1 भन्दा n minus 1 divide by 2 plus 1 भनेको T 17 minus 1 divide by 2 plus 1 भनेको 16 बाई 2 भनेको T 8 plus 1, T 8 plus 1 भनेको 9 टर्म भयो। एउटा मिडल टर्म भनेको 1 2 3 4 5 6 7 8 9, एउटा यो भयो, यो नाइन्थ टर्म, अर्को यो टेन्थ टर्म हुन्छ होइन, टेन्थ टर्म। अब यता 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8 भनेपछि यतापट्टि साइडमा 8वटा टर्म पऱ्यो, यतापट्टि साइडमा 8, भनेपछि दुईवटा मिडल टर्म भयो। एउटा 8 प्लस 1को भ्यालु निकाल्नु पऱ्यो, अर्को मिडल टर्म भनेको T n plus 1 by 2 plus 1 भनेको टी एन भनेको 17 plus 1 by 2 plus 1 भनेको 18 बाई 2 भनेको 9, 9 प्लस 1 भनेको टेन्थ टर्म भयो। भनेपछि अब एक कमी भएर राख्ने हो तर जनरल फर्मुला यो निकाल्छ जस्तो प्रिभियस क्लासमा गरेर जस्तो जनरल फर्मुला मिड टर्मकै फर्मुला हामीले याद गर्नै पर्ने, जनरल टर्मकै फर्मुला निकाल्यो भनेपछि अब मलाई टी 8 प्लस 1 निकाल्नुपर्छ भनेपछि यो कन्डिसन मैले सल्भ गरेँ यसको लागि भने जस्तै अब नर्मल ल T 2x plus 1 upon एक्सको पावर 17को गर्दा एउटा कति भयो त टी 8 प्लस 1 टर्म भनेपछि टी 8 प्लस 1को फर्मुला कति भयो त भन्दा 17 C 8 अनि 2 एक्सको power 17 minus 8 into 1 upon एक्सको power 8, 17 C 8 2को power अब जस्तै 2 एक्सको पावर 17 माइनस 8 भन्ने 9 भयो इन्टु 1 अपन एक्सको पावर 8 भयो। भनेपछि यसलाई 1 अपन एक्सको पावर 8, 1 अपन एक्सको 8 भयो, 17 C 8 2को पावर 9 एक्सको पावर 9 1 अपन एक्सको पावर 8 भनेपछि त बाँकी रह्यो कति 17 C 8 2को पावर 9 एक्स बाँकी रह्यो। यसरी अर्को टर्म चाहिँ कति हो त टी 9 प्लस 1, अर्को टी 9 प्लस 1 भयो भनेपछि यसलाई राख्दा 17 C 9 2 एक्सको power 17 minus 9 into 1 upon एक्सको पावर 9 भनेपछि 17 C 9 2 एक्सको पावर यो 8 भयो अनि 1 बाई एक्सको पावर 9 भयो। भनेपछि 17 C 9 2को पावर 8 एक्सको पावर 8 इन्टु 1 अपन एक्सको पावर 9 भनेपछि 17 C 9 2 8 x 1 upon x। भनेपछि यसरी यो के भयो त मिडल टर्म दुईवटा भयो। तर इक्जाममा क्वेसन सोधेको छ, हामीले फाइन्ड मिडल टर्म भन्यो भने के याद गर्नु पऱ्यो नि, पावर कति छ त्यो बाइनोमियल एक्सपान्सनको होइन। यदि पावर इभनमा छ भने चाहिँ एउटा मात्र मिड टर्म हुने भयो, किन त्यस एक्सपान्सन गर्दा अडमा आउँछ, अडमा पावर छ भने त्यसको एक्सपान्सन गर्दा इभनमा टर्म आउँछ, त्यहाँ त्यसको चाहिँ दुईवटा मिडल टर्म हुनु पर्ने। भनेपछि यसरी मैले क्वेसन सल्भ गरेँ। यो क्लास यति नै, नेक्स्ट क्लासमा अरू क्वेसन सल्भ गर्छु। Thank you.